चितवनको नारायणगढ–मुग्लिन सडक खण्ड अन्तर्गत तुइन खोला नजिक खसेको पहिरो पन्छ्याउने काम भइरहेको छ। पहिरो पन्छ्याउने क्रममा माथिबाट निरन्तर ढुङ्गा खसिरहेको अवस्था रहे पनि एकतर्फी भए पनि सडक आवागमन सञ्चालनमा ल्याउनको लागि प्रयासरत रहेको सडक डिभिजन भरतपुरले जनाएको छ। शनिबार दिनभर पहिरो पन्छाउन समेत नसकिएपछि आइतबार पुनः पहिरो पन्छाउने काम सुरु गरिएको हो। पहिरोका कारण सडकमा शुक्रबारदेखि यात्रु र सवारी साधन अलपत्र परेका छन्। यसैबीच पहिरोका कारण नारायणगढ–मुग्लिन सडक खण्ड अवरुद्ध हुँदा अलपत्र परेका यात्रुहरू विभिन्न निकायको सहकार्यमा निशुल्क खाना र खाजा वितरण गरेका छन्।